नमस्कार, स्टार सर्ट न्यूजमा स्वागत छ। म संगीता अधिकारी। स्टार सर्ट न्यूज सुरु गरौं। रासोपा सभापति लामिछाने सांसद पदबाट निलम्बित सम्बन्धी प्रसंगबाट। पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सांसद पदबाट निलम्बित हुनुभएको छ। सम्पत्ति शुद्धिकरण कसुरमा समेत अभियोगपत्र दर्ता भएपछि संसद सचिवालयले सूचना प्रकाशित गरेर सांसद पद निलम्बनमा पारेको जानकारी गराएको हो। प्रतिनिधि सभाका महासचिव पद्मप्रसाद पाण्डेले निकाल्नु भएको सूचनामा सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को दफा 27 अनुसार उहाँ स्वत निलम्बनमा परेको उल्लेख छ। चितवन क्षेत्र नम्बर 2 बाट निर्वाचित प्रतिनिधि सभा सदस्यमा निर्वाचित लामिछाने विरुद्ध आइतबार कास्की जिल्ला अदालतमा सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी समेत मुद्दाको पूरक अभियोग पत्र दर्ता भएको थियो। यसअघि सोमबार राष्ट्रिय स्वतन्त्र पार्टीले उपसभापति डीपी अर्याललाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएको छ। लामिछाने सांसदबाट निलम्बित भएपछि रासोपा संसदीय दलले पनि नयाँ नेता चुन्नुपर्नेछ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले नेपाली कांग्रेसभित्र विचलन रहेको स्वीकार गर्नुभएको छ। सोमबार काठमाडौँमा कृष्ण प्रसाद भट्टराईको 101औं जन्म जयन्तीको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले अहिले पार्टीमा विचलन रहेको बताउनु भएको हो। उहाँले आफूलाई 40-60 को भागबण्डामा लागेको आरोप लागे पनि पार्टी सभापतिले नै सबै नेताहरूको कुरा नसुनेपछि बाध्य भएको बताउनुभयो। सभापति शेरबहादुर देउवाले सबै नेताहरूको कुरा नसुन्दा चुप लागेर बस्न नसकेको उहाँको स्पष्टीकरण थियो। नेता कृष्णप्रसाद भट्टराईले संवैधानिक राजतन्त्र हुनुपर्छ भन्ने एजेन्डा लिएर अघि बढेको स्मरण समेत गर्नुभयो। नेपाली कांग्रेसका नेता कृष्णप्रसाद सिटौलाले आगामी निर्वाचनमा कांग्रेस एक्लै प्रतिस्पर्धा गर्ने बताउनु भएको छ। सोमबार काठमाडौँमा नेपाली कांग्रेसको 100 दिने विशेष अभियान अन्तर्गत काठमाडौँ महानगर स्तरीय भेलालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आगामी निर्वाचन एक्लै लड्ने र बहुमत ल्याउने दावी समेत गर्नुभयो। उहाँले अहिलेको अभियान 2084 कै तयारीको प्रारम्भ भएको उल्लेख गर्नुभयो। उहाँले आफूले गरेका राम्रा कामहरूको प्रचार प्रसार गर्न कांग्रेस अघि सर्नुपर्ने र कमी कमजोरीको पनि आफूले जस अपजस लिनुपर्ने बताउनुभयो। उहाँले जनताका अधिकार पूरा कार्यान्वयन गर्न धेरै काम गर्न बाँकी रहेको जनाउनुभयो। नेता सिटौलाले नेपाली कांग्रेस पार्टीले गर्न नसके अरू कुनै राजनीतिक दलले जनताको हितमा काम गर्न नसक्ने धारणा राख्नुभयो। पर्यटकीय नगरी पोखरामा आजबाट अन्तर्राष्ट्रिय बेलुन महोत्सव सुरु भएको छ। पर्यटन क्षेत्रलाई कोरोना महामारी पूर्वको अवस्थामा फर्काउन सक्रिय भूमिका खेल्ने विश्वासका साथ बेलुन नेपाल प्रालीले नेपालमा पहिलो पटक महोत्सव आयोजना गरेको हो। 9 दिनसम्म चल्ने पहिलो संस्करणको महोत्सवमा झण्डै 2 दर्जन बेलुन पोखराको आकाशमा उडाइनेछ। महोत्सवमा America, Spain, Lithuania, Thailand, Vietnam लगायतका विभिन्न देशको प्रतिनिधित्व हुनेछ। यो महोत्सवले आन्तरिक मात्र नभई विदेशी पर्यटक पनि आकर्षित गर्ने गरी नेपालको अर्थतन्त्रमा टेवा पुर्याउने आयोजकको विश्वास छ। 40 मिनटको उडानमा बेलुनबाट हिउँले ढाकिएका अन्नपूर्ण हिमशृङ्खला सहित माछापुच्छ्रे र धौलागिरी साथै पोखरा उपत्यकाको मनोरम दृश्य अवलोकन गर्न सकिनेछ। महोत्सवमा हरेक साँझ आतिशबाजी प्रदर्शन, बेलुन दौड र क्याम्पिङ पनि आयोजना हुनेछ। महोत्सव अवधिभर पोखराका स्थानीय सांगीतिक ब्यान्डका तथा अन्य गायकको सांगीतिक प्रस्तुति पनि हुनेछन्। कार्यक्रमको ब्रान्ड एम्बेसडरमा अभिनेता राजु हमाल र अभिनेत्री प्रियंका कार्की रहेका छन्। फुलचोकी जंगलमा हराएका 13 जनाको उद्धार गरिएको छ। सोमबार दिउँसोदेखि बाटो भुलेर जंगलमा हराइरहेकाहरूको उद्धार भएको जिल्ला प्रहरी कार्यालय ललितपुरका सूचना अधिकारी प्रहरी उपरीक्षक नवरत्न पौडेलले जानकारी दिनुभयो। हराएका छुट्टा छुट्टै दुई समूहका 13 जना हिजो अबेर राति फोन सम्पर्कमा आएपछि उद्धार भएको हो। ललितपुरको गोदावरी नगरपालिका 3 फुलचोकीमा हाइकिङका लागि गएका 7 जनाको एक समूह र 6 जनाको अर्को समूह छोटो दूरीको बाटो भन्दै फर्कने क्रममा हराएका थिए। हराएका दुवै टोली सही मार्ग खोज्ने क्रममा एक आपसमा भेट भएका थिए। हराउने मध्ये 10 जना युवा र 3 युवती रहेको प्रहरीले जनाएको छ।
काठमाडौँ पश्चिमी वायुका साथै पश्चिमी न्यून चापीय प्रणालीको प्रभावले हाल देशको सुदूरपश्चिम, कर्णाली, लुम्बिनी र गण्डकी प्रदेशमा साधारणतया बदली भएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार कोशी र बागमती प्रदेशको पहाडी भूभागमा आंशिक बदली तथा बाँकी भूभागमा मौसम मुख्यतया सफा रहेको छ। साथै सुदूरपश्चिम प्रदेशको थोरै तथा कर्णाली प्रदेशको एक दुई स्थानमा हल्का वर्षा र हिमपात भइरहेको छ। मौसममा बदली भएसँगै नेपालमा थप चिसो बढ्ने भएको छ। मौसम अन्तिम साता नेपालमा चिसो अत्याधिक बढेर बिस्तारै घटेकोमा सोमबारदेखि पुनः चिसो बढ्न थालेको महाशाखाले जनाएको छ। दिउँसो कोशी, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको केही तथा बागमती र मध्य प्रदेशको एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका धेरै तथा बागमती प्रदेश र कोशी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्कादेखि मध्यम हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। चालु आर्थिक वर्ष 2081-82 को पहिलो 5 महिना साउन मंसिरसम्म डिजेल बाहेक पेट्रोलियम पदार्थ आयात बढेको छ। यसले विद्युतीय सवारी साधनको बढ्दो चापसँगै पेट्रोलियम पदार्थको आयात न्यून गर्ने सपना तत्कालै भने असम्भव जस्तै देखिएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार मंसिर मसान्तसम्म पेट्रोल तथा खाना पकाउने ग्यास र हवाई इन्धन आयात बढेको छ। डिजेल आयात घटेको छ। पेट्रोलियम पदार्थ मध्ये मट्टीतेल आयात परिणाम भने कम छ। यस वर्ष मंसिरसम्म 4,72,807 किलोलिटर डिजेल आयात भएको छ। गत आर्थिक मंसिरसम्म 4,89,936 किलोलिटर डिजेल आयात भएको थियो। यस वर्ष डिजेल आयातमा विदेशी रकम समेत घटेको छ। मंसिरसम्म डिजेल आयातमा 42 अर्ब 17 करोड 28 लाख रुपियाँ बराबर रकम विदेशिएको छ। गत आर्थिक मंसिरसम्म 53 अर्ब 90 करोड 32 लाख रुपियाँ बराबर रकम डिजेल आयातमा विदेशिएको थियो। यस वर्ष पेट्रोल आयात 3,06,229 किलोलिटर बराबर भएको छ। पेट्रोल आयातमा खर्च भएको रकम भने यस वर्ष केही कम भएको छ। यस वर्ष मंसिरसम्म 26 अर्ब 45 करोड 43 लाख रुपियाँ पेट्रोल आयातमा खर्च भएको छ। अमेरिकी नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले पनामा नहर नियन्त्रणमा लिने चेतावनी दिएका छन्। एरिजोनामा भएको एक कार्यक्रममा ट्रम्पले पनामाको बाटो चल्ने अमेरिकी पानी जहाजलाई चर्को शुल्क लगाएको भन्दै शुल्क घटाउन वा नरहेको नहरको नियन्त्रण पुनः अमेरिकालाई दिन चेतावनी दिएको बीबीसीले उल्लेख गरेको छ। आउँदो जनवरीमा अमेरिकी राष्ट्रपतिको पदभार सम्हाल्ने ट्रम्पले अमेरिकामाथिको चर्को दोहन तुरुन्तै रोक्नुपर्ने बताए। ट्रम्पको टिप्पणीपछि पनामाका राष्ट्रपति जोसे राउल मुलिनोले नहर र वरपरको क्षेत्रको हरेक वर्गमिटर आफ्नो देशको भएको प्रतिक्रिया दिँदै पनामामा सार्वभौम सत्ता र स्वतन्त्रताका विषयमा कुनै पनि सम्झौता नहुने बताएको बीबीसीले जनाएको छ। यसअघि ट्रम्पले पनामा नहर अमेरिकाको लागि महत्वपूर्ण राष्ट्रिय सम्पत्ति भएको जनाएका थिए। पनामा आन्ध्र र प्रशान्त महासागर जोड्ने मानव निर्मित नहर हो। इटालियन सेरी आ अन्तर्गत गैराती भएको खेलमा इन्टर मिलानले कोमो विरुद्ध जित दर्ता गरेको छ। जितसँगै मिलान अङ्क तालिकाको तेस्रो स्थानमा पुगेको छ। घरेलु मैदान सान सिरो रंगशालामा मिलानले क्लिन स्वीट राख्दै 2-0 को गोलको जित निकालेको हो। खेलको 32औं मिनटमा मिलानले निकै सुन्दर अवसर गुमायो। डेन्सन डम्फ्रिजको कटब्याकमा हेनरिच एमखितारले गरेको प्रहार क्रस बारमा लागेर फर्कियो। बारेला मिटनेजले पनि उत्कृष्ट प्रहार गर्न नसक्दा इन्टर पहिलो हाफमा अग्रता बनाउन चुक्यो। साबिक विजेता इन्टर विरुद्ध गत वर्ष दोस्रो डिभिजनबाट बढुवा भएको कोमोले उत्कृष्ट डिफेन्स गरेको थियो। खेलको 48औं मिनटमा भने इन्टर डेडलक तोड्न सफल भयो। उसका लागि कार्लोस अगुस्तोले हेडर गोल गरे। खेलको इन्जुरी समयमा काहा नोग्लुले पासमा मिलानका लागि मार्कस थुरमनले गोल गरे। गैरातीको खेलसँगै काहा नोग्लु युरोको शीर्ष 5 लिगमा 150 गोलमा योगदान पुर्याएका छन्। उनले 76 गोल गरेका छन् भने 74 पास मिलाएका छन्। यता मार्कस थुरामले भने यो वर्ष मात्रै 28 गोल गरेका छन्। यो सँगै हामी स्टार न्युज सकियो। तपाई www.sevenstartv.com तथा फेसबुक र युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। सेभेन स्टार 4K television हेर्दै रहनुहोला। नमस्कार।